भ्रष्टाचार, ढिला सुस्ती र सुशासनको लागि खबरदारी, सत्य अनि सन्तुलित समाचारको पहरेदारी। सन्धिखर्क एफएमको समाचारमूलक प्रस्तुति सन्धिखर्क डायरी।
स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारको रफ्तार सन्धिखर्क डायरी।
15-15 रुपियाँले पेट्रोल, डिजेल र मट्टीतेलको भाउ फेरि बढ्यो। मिडियामा छरपष्ट भएपछि जेनजी आन्दोलन प्रतिवेदन सार्वजनिक गर्ने प्रधानमन्त्री कार्कीको निर्णय। भदौ 23 र 24 को आन्दोलनमा 41 अरब 89 लाख 18 हजार रुपियाँको भौतिक क्षति। भदौ 23 गतेको भिडन्त रोक्न प्रधानमन्त्रीदेखि प्रहरी प्रमुख सम्मले भूमिका नखेलेको जाँचबुझ आयोगको भनाई। तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री लेखक र नेपाल प्रहरी प्रमुख खापुङलाई फौजदारी कसुरमा अनुसन्धान गर्न आयोगको सिफारिस। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन व्यापक हुन सक्ने जानकारी रहेको प्रधान सेनापति सिगदेलको बयान। देशको समृद्धिका लागि एकजुट हुन सबै पक्षलाई राष्ट्रपति पौडेलको आह्वान। असामान्य स्थितिमा चुनाव गराउने कुरा कम चुनौतीपूर्ण नभएको प्रधानमन्त्री कार्कीको दावी। फागुन 21 को चुनाव नेपालको इतिहासमै सबैभन्दा शान्तिपूर्ण र विवादरहित भएको निर्वाचन आयोगको मूल्याङ्कन। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य केसीद्वारा शपथ। नवनिर्वाचित सांसदले आज शपथ लिँदै बालेन शाहले शुक्रबार दिउँसो 12 बजेर 34 मिनटको साइतमा प्रधानमन्त्रीको शपथ लिने। राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र समेटेर आउँदो आर्थिक वर्षको बजेट बनाउने तयारी तीव्र। सुर्खेत किशोरी हत्या प्रकरणमा सामूहिक बलात्कार नभएको प्रहरीको निष्कर्ष। ठमेल क्षेत्रमा अनैतिक क्रियाकलापमा संलग्न युगाण्डाका 20 जना महिला पक्राउ। गत वैशाख यता देशभर 7,231 विपदका घटना, 479 जनाको निधन, 38 जना घाइते। पश्चिमी र स्थानीय वायुको प्रभाव कायमै। आज 3 प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। अमेरिकाले अघि सारेको 15 बुँदे वार्ता प्रस्तावमा इरानको अस्वीकार। फिलिपिन्समा राष्ट्रिय ऊर्जा संकटकालको घोषणा र एन्फालाई 3 महिनाका लागि निलम्बन गर्ने राखेपको निर्णय। नमस्कार, बिहान 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो नेपाली पात्रो नेपा एप मोबाइल एप्लिकेसनसँगै फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको भाउ बढाएको खबरबाट। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको भाउ फेरि बढाएको छ। गैरातीदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा 15-15 रुपियाँ भाउ बढेको हो। भाउ बढेपछि अब पहिलो वर्गका लागि पेट्रोल प्रति लिटर 184 रुपियाँ 50 पैसा, दोस्रो वर्गका लागि 186 रुपियाँ र तेस्रो वर्गका लागि 187 रुपियाँ पुगेको छ। यस्तै डिजेल र मट्टीतेलको मूल्य पहिलो वर्गका लागि 164 रुपियाँ 50 पैसा, दोस्रो वर्गका लागि 166 रुपियाँ र तेस्रो वर्गका लागि 167 रुपियाँ प्रति लिटर पुगेको छ। आयल निगमले पहिलो वर्गमा चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज निर्धारण गरेको छ भने दोस्रो वर्गमा सुर्खेत र दाङ तथा तेस्रो वर्गमा काठमाडौँ, पोखरा र दिपायल निर्धारण गरेको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढिरहेकोले स्थानीय बजारमा पनि बढाउनु परेको आयल निगमले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलन सहित तीनवटा महत्वपूर्ण दस्तावेज अर्थात् प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोग 2082 को प्रतिवेदन, नेपाल बाल संगठन र बाल मन्दिर सम्बन्धी उच्च स्तरीय जाँचबुझ आयोग 2077 को प्रतिवेदन र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट तयार गरिएको सुशासन मार्गचित्र 2082 सार्वजनिक गर्ने निर्णय गर्नुभएको हो। प्रधानमन्त्री कार्कीले बुधबार भदौ 23 र 24 को घटनाका सम्बन्धमा जाँचबुझ आयोगले दिएको प्रतिवेदन संघीय संसद सचिवालयको पुस्तकालयमा अभिलेख राखी सार्वजनिक गर्ने निर्णय गर्नुभएको, जबकि हिजै मिडियामा उक्त प्रतिवेदन सार्वजनिक भइसकेको छ। यसअघि उहाँले नेपाल बाल संगठन र बाल मन्दिर सम्बन्धी उच्चस्तरीय जाँचबुझ आयोग 2077 को प्रतिवेदन संघीय संसद सचिवालयको पुस्तकालयमा अभिलेख राखी सार्वजनिक गर्ने निर्णय गर्नुभएको थियो। यस्तै उहाँले गत चैत्र 3 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट तयार गरिएको सुशासन मार्गचित्र 2082 कार्यान्वयनको प्रक्रिया अघि बढाउने निर्णय समेत गर्नुभएको थियो। यो मार्गचित्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गर्ने उहाँका प्रेस सल्लाहकार रामबहादुर रावलले जानकारी दिनुभएको छ।
भदौ 23 र 24 गते नवयुवा आन्दोलनका क्रममा भएका घटनाबारे छानबिन गर्न गठित जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र नेपाल प्रहरीका प्रमुख चन्द्र कुबेर खापुङलाई फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस गरेको छ। आयोगले भदौ 23 गते कर्फ्यू जारी हुनुअघि 4 घण्टासम्म प्रदर्शनकारी र सुरक्षा निकाय बीच भिडन्त भए पनि रोक्न पहल नगरेको निष्कर्षसहित उनीहरूलाई फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस गरेको हो। आयोगले ओली, लेखक र खापुङमाथि लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने र हेलचक्राई गरी ज्यान मार्न नहुने कसुरमा कारवाही गर्न सिफारिस गरेको छ। यस्तै गृह सचिव गोकर्ण मुनि दबाडी, सशस्त्र प्रहरी प्रमुख राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापा र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजालमाथि हेलचक्राईपूर्ण काम गरी ज्यान मार्न नहुने कसुरमा कारवाही गर्न भनिएको छ। प्रतिवेदनमा नेपाली सेनाको भूमिकामाथि पनि प्रश्न उठाइएको छ। स्थानीय प्रशासनले माग गरेको सहयोग नगरेको कारण भीड नियन्त्रण हुन नसकी बल प्रयोग हुँदा धेरैको ज्यान गएको र सयौं घाइते भएको उल्लेख गरेको छ। यो प्रतिवेदन सरकारले आधिकारिक रूपमा सार्वजनिक भने गरेको छैन। जनआस्था साप्ताहिकको अनलाइन संस्करणले हिजो बिहान प्रतिवेदनको सिफारिस खण्डका केही महत्वपूर्ण अंशहरू सार्वजनिक गरेको हो। यता भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा देशभर 41 अरब 89 लाख 18,709 रुपियाँ बराबरको क्षति भएको तथ्याङ्क गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनमा उल्लेख गरिएको छ। संचार माध्यमलाई प्राप्त आयोगको प्रतिवेदन अनुसार सबैभन्दा बढी सरकारी अर्थात् सार्वजनिक क्षेत्रको 571 निकाय एवं कार्यालयको क्षति 14 अरब 74 करोड 72 लाख 686 रुपियाँ रहेको छ। निजी क्षेत्रको 881 व्यक्ति तथा निकायको समग्र क्षति 22 अरब 27 करोड 81 लाख 373 रुपियाँ रहेको छ। यसैगरी सामुदायिक तथा अन्य क्षेत्रको 242 निकाय वा संस्थाको 3 अरब 98 करोड 35 लाख 12,745 रुपियाँ रहेको उल्लेख गरिएको छ। यसैबीच नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देलले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन व्यापक हुने सूचना एक दिन अघि नै प्राप्त भएको बताउनु भएको छ। औपचारिक रूपमा सार्वजनिक नगरेको तर हामीलाई प्राप्त गौरीबहादुर कार्की आयोगको प्रतिवेदनमा प्रधान सेनापति सिग्देलले दिएको बयानमा एक दिन अघि नै यस विषयमा जानकारी प्राप्त भएको बताउनुभयो। भदौ 22 गते बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा राष्ट्रिय अनुसन्धान विभाग तथा अन्य सुरक्षा निकायबाट आन्दोलन व्यापक हुन सक्ने जानकारी प्राप्त भएको थियो। उहाँले बयानमा भन्नुभएको छ, तथापि सो मितिसम्म पनि राष्ट्रिय सुरक्षा परिषदको औपचारिक बैठक नबसेकोले विशेष रणनीतिक छलफल हुन नसकेको उल्लेख गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा हिजो भएको कार्यक्रममा 78 वर्षीय केसीले पद तथा गोपनीयताको शपथ लिनुभयो। गएको फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य चुनावमा निर्वाचित 275 सदस्य मध्ये केसी ज्येष्ठ सदस्य हुनुहुन्छ। प्रतिनिधि सभा प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 जना निर्वाचित भएका छन्। नेपाली कांग्रेसका सांसद केसी समानुपातिकबाट निर्वाचित हुनुभएको हो। यसैबीच प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले प्रतिनिधि सभाका नवनिर्वाचित 274 जना सदस्यलाई आज पद तथा गोपनीयताको शपथ गराउँदै हुनुहुन्छ। उहाँले सभाको ज्येष्ठ सदस्यको हैसियतमा बुधबार राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ ग्रहण गर्नुभएको हो। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले निर्वाचित सदस्यको शपथका लागि प्राविधिक तथा व्यवस्थापकीय तयारी पूरा भएको र चैत्र 12 गते बिहिबार दिउँसो 2 बजे निर्माणाधीन संघीय संसद भवनको बहुउद्देश्यीय सभाकक्ष सिंहदरबारमा शपथ ग्रहण हुने जानकारी दिनुभयो। उहाँले विवरण समावेश गर्नुपर्ने भएकोले शपथ ग्रहण गर्नुभन्दा 2 घण्टा अगावै नवनिर्वाचित सदस्यलाई सिंहदरबारमा पुग्न आग्रह गरिएको पनि बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2074 को दफा 75ले सदस्यले प्रतिनिधि सभा वा त्यसको कुनै समितिको बैठकमा भाग लिनु अघि प्रतिनिधि सभाको अध्यक्षता गर्ने व्यक्ति समक्ष शपथ लिनुपर्ने व्यवस्था गरिएको छ। सांसदहरूले शपथ लिएको भोलिपल्ट अर्थात् 13 गते शुक्रबार राष्ट्रसभाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले प्रधानमन्त्रीको शपथ लिने यसअघि नै तय भइसकेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले देशलाई समृद्ध बनाउने काममा एकजुट भएर लाग्न सबै पक्षलाई आह्वान गर्नुभएको छ। निर्वाचन आयोगले हिजो काठमाडौँमा आयोजना गरेको जलपान कार्यक्रममा उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रले लक्षित गरेको नागरिकको जीवनस्तरमाथि उठाएर देशलाई समृद्ध बनाउने लक्ष्य लिएको उल्लेख गर्दै त्यो काममा सबैले ध्यान दिने बेला आएको पनि बताउनुभयो। राष्ट्रपति पौडेलले चुनावमा प्राप्त जनादेशले देशको भविष्यलाई दिशानिर्देश गरेको उल्लेख पनि गर्नुभयो। उहाँले राष्ट्र निर्माणको साझा लक्ष्यमा सबैको एउटै मत हुने विश्वास समेत व्यक्त गर्नुभयो। राष्ट्रपति पौडेलले चुनाव सफलतापूर्वक सम्पन्न गराएकोमा सरकार, निर्वाचन आयोग, राजनीतिक दल, सुरक्षा निकायका सम्बद्ध सबै पक्षलाई आभार समेत व्यक्त गर्नुभएको छ। यता प्रधानमन्त्री सुशीला कार्कीले भर्खरै सम्पन्न प्रतिनिधि सभा सदस्य चुनावलाई नेपालको लोकतान्त्रिक यात्राको ऐतिहासिक उपलब्धि भएको टिप्पणी गर्नुभएको छ। निर्वाचन आयोगले हिजो गरेको कार्यक्रममा प्रधानमन्त्री कार्कीले वर्तमान सरकारले नवयुवा आन्दोलनपछिको असामान्य स्थितिलाई सामान्यकरण गर्दै चुनाव गराउन सफल भएको बताउनुभयो। कार्कीले चुनावले देशमा लोकतान्त्रिक मूल्य मान्यता बलियो बनाउँदै नयाँ राजनैतिक अध्यायको ढोका खोलेको पनि उल्लेख गर्नुभएको छ। चुनावले देशमा संवैधानिक प्रणालीको जगेर्ना गर्दै लोकतान्त्रिक मूल्य मान्यता सुदृढ बनाउन नयाँ अध्यायको ढोका खोलेको छ। प्रधानमन्त्री कार्कीले चुनावको लागि सहयोग गर्ने अन्तर्राष्ट्रिय समुदाय, सुरक्षाकर्मी, निर्वाचन आयोग लगायत सबैलाई धन्यवाद पनि दिनुभएको छ। चुनावले नेपालको लोकतान्त्रिक व्यवस्थालाई अझ मजबुत बनाएको उहाँको तर्क रहेको छ। यता निर्वाचन आयोगले फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य चुनावलाई नेपालको इतिहासमै सबैभन्दा शान्तिपूर्ण र विवाद रहित चुनावका रूपमा मूल्याङ्कन गरेको छ। आयोगले हिजो काठमाडौँमा आयोजना गरेको समारोहमा बोल्दै आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले कुनै पनि मतदान केन्द्रमा झैझगडा वा विवादका कारण पुनः मतदान गर्नुपर्ने अवस्था नआएको भन्दै नेपालको इतिहासमै सफल चुनावको रूपमा व्याख्या गर्नुभयो। उहाँले चुनाव अवधिभर राजनीतिक दल, उम्मेद्वार र मतदाताले देखाएको संयमताको प्रशंसा समेत गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ लिनको लागि शुक्रबार अर्थात् भोलि दिउँसो 12:34 साइत तय भएको बताइएको छ। शाहको सचिवालयका अनुसार शुक्रबार दिउँसो 12:34 शपथ ग्रहण र त्यही दिन दिउँसो 2:15 सिंहदरबारमा कार्यभार सम्हाल्ने साइत तय भएको छ। शाहको प्रधानमन्त्री शपथ कार्यक्रममा 7वटा शङ्खनाद, 108वटा बटुकबाट स्वस्तिक शान्ति वाचन र 108 जना बौद्ध भिक्षुबाट शुभ मंगल पाठ गर्ने कार्यक्रम समेत तय भएको छ। यसअघि स्वतन्त्र उम्मेदवारी दिएर काठमाडौँ महानगरपालिकाको मेयर जित्नुभएका शाह चुनाव अघि मात्रै प्रधानमन्त्रीको दावेदार सहित पार्टीको वरिष्ठ नेतामा रासपामा प्रवेश गर्नुभएको हो। फागुन 21 गते भएको चुनावमा रासपाले झण्डै 2/3 सिट जितेको छ। अब रासपाले एकल सरकार बनाउँदैछ। चुनावमा रासपाको पक्षमा अत्यधिक जनलहर आउनुमा शाहको लोकप्रियतालाई मुख्य मानिएको छ। मेयर छँदा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग विवादमा आइरहने शाहले ओलीकै निर्वाचन क्षेत्र झापा 5 मा उम्मेदवारी दिएर ओलीलाई ठूलो मतान्तरले पराजित समेत गर्नुभएको छ। यसैबीच अर्थमन्त्री रामेश्वर खनालले शुभ साइतमा प्रधानमन्त्रीको शपथ लिन लागेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बालेन शाहप्रति लक्षित गर्दै प्रतिक्रिया दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेनले शुक्रबार 13 गते 12:34 साइतमा प्रधानमन्त्रीको शपथ लिने राष्ट्रपति कार्यालयलाई जानकारी गराएका थिए। सामाजिक सञ्जाल फेसबुक मार्फत खनालले साइत देखाएर शपथ ग्रहण गर्ने परम्परा आफूलाई कति मन नपरेको बताउनु भएको हो। आफूहरूलाई साइत हेर्ने देखाउने समय नभए पनि इतिहासमै स्वच्छ निर्वाचन भएको उहाँले जिकिर समेत गर्नुभएको छ। अर्थ मन्त्रालयले आउँदो आर्थिक वर्ष 2083-84 को बजेट निर्माणको तयारी तीव्र रूपमा अगाडि बढाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको चुनावी बाचापत्र र नयाँ सरकारको आर्थिक नीतिमा केन्द्रित रहेर बजेट बनाउनको लागि तयारी भइरहेको मन्त्रालयका सहसचिव टंक प्रसाद पाण्डेले बताउनु भएको छ। उहाँका अनुसार झण्डै 2/3 बहुमत ल्याएको रासपाले सरकार बनाउने भएकोले उसको बाचापत्र, संवैधानिक दायित्व र अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूलाई बजेटमा समेटिने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा आउँदो 5 वर्षभित्र 7% आर्थिक वृद्धिदर हासिल गर्ने, प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने र कुल ग्रास्त उत्पादन जीडीपी 1 खरब डलर नजिक पुर्याउने महत्वाकांक्षी लक्ष्य रहेको छ। अर्थ मन्त्रालयले सबै मन्त्रालयलाई बजेट सिलिङ तोकिसकेको छ र बजेट क्यालेन्डर अनुसार चैत्र मसान्तभित्र बजेट प्रस्ताव पेश गरिसक्नुपर्ने बताइएको छ। सरकारले आउँदो जेठ 15 गते संघीय संसदमा बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। प्रहरीले सुर्खेतमा 16 वर्षकी किशोरीको हत्या प्रकरणमा सामूहिक बलात्कार नभएको निष्कर्ष निकालेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको घटनाको अनुसन्धान प्रतिवेदनमा सामूहिक बलात्कार नभएको निष्कर्ष रहेको हो। गएको फागुन 23 गते विद्यालय जाने भन्दै घरबाट निस्किएकी किशोरी नजिकैको वनमा अचेत अवस्थामा फेला परेकी थिइन्। प्रहरीले उद्धार गरी कर्णाली प्रदेश अस्पताल पुर्याएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। घटनापछि प्रहरीले 4 जनालाई पक्राउ गरेको थियो। उनीहरूमध्ये किशोरीका भनिएका व्यक्तिले शारीरिक सम्पर्कपछि अत्यधिक रक्तस्राव भएर उनी अचेत भएको बताएका छन्। पोस्टमार्टम प्रतिवेदनले पनि यौनाङ्गको भित्री भागमा लागेको गहिरो चोटका कारण अत्यधिक रक्तस्राव भई ज्यान गएको देखाएको प्रहरीले जनाएको छ। प्रहरीले मुख्य अभियुक्त विरुद्ध जबरजस्ती करणी र कर्तव्य ज्यान सम्बन्धी मुद्दा चलाउन सिफारिस गरेको छ। अरू 3 जना विरुद्ध भने घटनास्थलमा उपस्थित भएर पनि पीडितलाई बचाउने प्रयास नगरेको आरोपमा मुद्दा चलाउने प्रहरीको राय रहेको छ। यसअघि पीडित परिवारले सामूहिक बलात्कारपछि हत्या भएको आशंका गर्दै विरोध जनाएपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी समेत घटनाको अनुसन्धानमा संलग्न भएको थियो। अमेरिकाले भर्खरै सम्पन्न प्रतिनिधि सभा सदस्य चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्राप्त गरेको सफलताका लागि सभापति रवि लामिछानेलाई बधाई दिएको छ। दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी अमेरिकी विशेष दूत सर्जियो गोर र रासपाका सभापति लामिछाने बीच अस्ति टेलिफोन वार्ता भएको र गोरले चुनावमा प्राप्त सफलताका लागि बधाई दिनुभएको काठमाडौँमा रहेको अमेरिकी दूतावासले जनाएको छ। दूतावासका अनुसार विशेष दूत गोरले अस्ति सभापति रवि लामिछानेसँग संवाद गर्नुभएको थियो। त्यस अवसरमा विशेष दूत गोरले नेपाल र अमेरिका बीचको कूटनीतिक सम्बन्ध र भावी सहकार्यका विषयमा समेत चर्चा गरेको दूतावासले उल्लेख गरेको छ। साथै अमेरिकी सरकार नेपालको नयाँ सरकारसँग सहकार्य गर्न उत्सुक रहेको दूतावासले जनाएको छ। गएको फागुन 21 गते भएको चुनावमा रासपाले झण्डै 2/3 बहुमत प्राप्त गरेको छ। काठमाडौँको ठमेल क्षेत्रमा अनैतिक क्रियाकलाप तथा अभद्र व्यवहार गर्ने 20 जना विदेशी महिलालाई प्रहरीले पक्राउ गरेको छ। ठमेलमा घुम्न आउने स्वदेशी तथा विदेशी पर्यटक सर्वसाधारण पुरुषलाई अनावश्यक रूपमा बाटो छेकेर अश्लील क्रियाकलाप सम्बन्धी मोलमोलाई गरी दुःख हैरानी दिएको अवस्थामा युगाण्डाका 20 जना महिला पक्राउ परेको बताएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले उनीहरूलाई काठमाडौँ महानगरपालिका 26 फायर चोकमा रहेको सडक खण्डबाट पक्राउ गरेको हो। उनीहरूमाथि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 12 दिनको म्याद थप अनुमति लिई प्रहरी वृत्त लैनचौरबाट अनुसन्धान भइरहेको प्रहरी परिसरका उपरीक्षक एवं प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिनुभएको छ। यता कम्बोडियामा अनलाइन ठगी तथा गैर सरकारी काममा लगाइएका सहित थप 51 जना नेपालीलाई स्वदेश फर्काइएको छ। विभिन्न व्यक्तिको प्रलोभनमा परी कम्बोडियामा पुगेका त्यहाँ अवैध रूपमा सञ्चालन गरिएका अनलाइन स्क्यामिङ केन्द्र तथा क्यासिनोमा अनलाइन ठगीमा परेका गैरकानूनी काममा लगाइएका तथा बिना भिसा बसिरहेका 51 जना नेपालीलाई अस्ति स्वदेश पठाइएको बताइएको छ। थाइल्याण्डमा रहेको दूतावासको पहल तथा कम्बोडिया सरकारको सहयोगमा उनीहरूको उद्धार गरिएको दूतावासले जनाएको छ। गत वैशाख 1 गतेदेखि हालसम्म देशभर 7231वटा विपदका घटना भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार विपदका ती घटनाबाट 13,098 परिवार प्रभावित भएका छन्। यस अवधिमा 479 जनाको निधन भएको छ भने 38 जना घाइते भएका छन्। यस्तै 1800 जना घाइते भएको पनि उल्लेख गरेको छ। प्राधिकरणले दिएको जानकारी अनुसार यस अवधिमा 3480वटा आगलागीका घटना भएका छन्। यस्तै बाढीका 321, पहिरोका 604, भारी वर्षाका 442, चट्याङका 406 र सर्पदंशका 600 घटना भएको उल्लेख गरेको छ। यसैगरी वन डढेलोका 279, हुरी बतासका 451, जनावरको आक्रमणका 504, लेक लागेका 123 र हिउँ पहिरोमा 5वटा घटना भएको प्राधिकरणले जनाएको छ। यस्तै भूकम्पका साथ असिना डुङ्गा पल्टेका दुई घटना हुँदा असिना सहित हुरी शीतलहरका एक एक घटना घटेको बताइएको छ। यसैगरी यही चैत्र 10 गते बिहानदेखि 11 गते बिहानसम्म 26वटा विपदका घटना भएको प्राधिकरणले सार्वजनिक गरेको विवरणमा भनिएको छ। एकै दिन 9 जिल्लाका 13 स्थानमा आगलागीका घटना भएका र विपदमा परी 10 जना घाइते भएको उल्लेख गरिएको छ। सन्धिखर्क डायरीमा अब मौसम सम्बन्धी जानकारी। हाल नेपालमा पश्चिमी वायुका साथै स्थानीय वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले कोशी र गण्डकी प्रदेशको पहाडी र हिमाली भूभाग तथा बागमती प्रदेशको हिमाली भूभागमा साधारणतया बादल लागेको छ। बाँकी पहाडी र हिमाली भूभागमा आंशिक बादल लागेको छ भने तराई भूभागमा मौसम मुख्यतया सफा रहेको बताइएको छ। आज दिउँसो देशको हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ, पहाडी भूभागमा आंशिक बादल लाग्नेछ भने तराईका भूभागमा मौसम मुख्यतया सफा रहनेछ।
कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली भूभागका थोरै स्थानहरूमा तथा बाँकी पहाडी र हिमाली भूभागका एक दुई स्थानमा चट्यानसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। आज राति देशको हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ। पहाडी तथा तराई भूभागमा आंशिक बादल लाग्नेछ। कोशी र गण्डकी प्रदेशका पहाडी र हिमाली भूभाग तथा बाँकी हिमाली भूभागका एक दुई स्थानमा चट्यानसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। सन्धिखर्क डायरीमा अब आर्थिक खबरको पालो। लगातार 5 कारोबारको दिन बढेको शेयर बजार हिजो दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से हिजो 24.45 अङ्कले घटेर 2935.94 बिन्दुमा झरेको छ। हिजो उत्पादन तथा प्रशोधन र व्यापार बाहेक सबै समूहको सेयर घटेकोमा विकास बैंक र फाइनान्स समूहको सेयर 2% भन्दा धेरैले ओह्रालो लागेको छ। हिजो 213वटा कम्पनीको सेयर घटेकोमा 45वटाको भने बढेको छ। यस्तै 7वटा कम्पनीको सेयर घटबढ भएको छैन। हिजो अभियान लघुवित्तको सेयर सबैभन्दा धेरै 7.74%, साल्पा विकास बैंकको सेयर 7%ले घटेको छ। समग्रमा बजार घटेको दिन Reliance Spinning Mills, Super Khudi Hydro Power, Solu Hydro Power, Bhujung Hydro Power, Hotel Forest इनको सेयर भने 10%ले बढेको छ। हिजो नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। अस्ति 14 अरब 83 करोडको कारोबार भएकोमा हिजो 345वटा कम्पनीका 3 करोड 58 लाख किता सेयर 15 अरब 9 करोड रुपियाँमा किनबेच भएको जनाइएको छ। हामी सन्धिखर्क डायरीमा छौं। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। इरानले अमेरिकाको 15 बुँदे वार्ताको प्रस्ताव अस्वीकार गरेको छ। अमेरिकाले पाकिस्तान मार्फत वार्ताका लागि प्रस्ताव पठाएको थियो। सार्वजनिक हुन बाँकी यो प्रस्तावमा इरानले आफ्नो आणविक पूर्वाधार हटाउनु पर्ने र त्यसबापत अन्तर्राष्ट्रिय प्रतिबन्ध हटाउने विषय उल्लेख रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इरानले आफ्ना केही शर्त पूरा भएपछि युद्ध अन्त्य गर्ने पनि जनाएको छ। इरानले आफूमाथि भइरहेका आक्रमण र हत्या पूर्णत बन्द हुनुपर्ने, इस्लामिक गणतन्त्रमाथि फेरि आक्रमण नहुने सुनिश्चितता प्रदान गर्नका लागि ठोस संयन्त्र स्थापना हुनुपर्ने, युद्धको क्षतिपूर्ति रकम पाउनुपर्ने, सबै मोर्चामा युद्ध अन्त्य हुनुपर्ने र हर्मुज जलमार्गमा इरानले सार्वभौम अधिकार अभ्यास गर्न पाउने गरी अन्तर्राष्ट्रिय मान्यता र सुनिश्चितता हुनुपर्ने शर्त अघि सारेको छ। इरानले अमेरिकासँग भइरहेको भनिएको वार्तालाई अस्वीकार गरेसँगै दुई देशबीच गहिरो अविश्वास देखिएको बीबीसीले जनाएको छ। वासिङटनले वार्तामा प्रगति भइरहेको दावी गरे पनि तेहरानले त्यसलाई पूर्ण रूपमा अस्वीकार गरेको छ। यद्यपि भित्रभित्रै केही कूटनीतिक प्रयासहरू भइरहेको खबरमा भनिएको छ। अमेरिका र इजरायलले सैन्य दबाव मार्फत इरानमाथि जित हासिल गर्ने अपेक्षा गरे पनि इरानले कडा रूपमा जवाब दिइरहेको छ, जसले गर्दा मध्यपूर्व क्षेत्रीय तनाव कायम रहेको छ। इरानले छिमेकी देशहरूमा आक्रमण जारी राखेको छ। संयुक्त राष्ट्रसंघले सबै पक्षलाई युद्ध अन्त्य गर्न आह्वान पनि गरेको छ। यसैबीच फिलिपिन्समा राष्ट्रिय ऊर्जा संकटको सम्बन्धी संकटकाल घोषणा भएको छ। अमेरिका, इजरायल र इरान बीचको युद्धका कारण ऊर्जा संकटकाल घोषणा गर्ने फिलिपिन्स पहिलो देश बनेको छ। राष्ट्रपति फर्डिनान्ड मार्केस जुनियरले संकटकाल घोषणा गर्नुभएको हो। युद्धले हर्मुजको जलमार्गमा अवरोध भएपछि विश्व बजारमा इन्धन अभाव तथा मूल्यवृद्धि भएको छ। पश्चिम एसियाबाट ग्यास तथा कच्चा तेल किन्ने गरेका एसियाली देशहरू विशेष मारमा रहेका छन्। फिलिपिन्समा 98% इन्धन खाडी क्षेत्रबाट आउने गर्दछ। सन्धिखर्क डायरीको अन्त्यमा अब खेल खबरको पालो। राष्ट्रिय खेलकुद परिषद राखेपले अखिल नेपाल फुटबल संघ एन्फालाई 3 महिनाका लागि निलम्बन गरेको छ। हिजो बसेको राखेप कार्यकारी समितिको बैठकले एन्फाले राष्ट्रिय खेलकुद विकास ऐन 2077 विपरीत काम गरेको, परिषदको निर्देशन पालना नगरेको र अनुमति बिना चुनावी प्रक्रिया अघि बढाएको ठहर गरेको छ। राखेपले 24 घण्टाभित्र स्पष्टीकरण मागे पनि एन्फाको जवाब सन्तोषजनक नभएपछि कारवाही गरेको जनाएको छ। साथै एन्फाले अन्तर्राष्ट्रिय निकायको निर्देशनलाई आधार बनाएर राष्ट्रिय कानून व्यवस्था गरेको आरोप पनि लगाएको छ। निलम्बनको अवधिमा एन्फालाई आफ्नो विधान र संरचना कानून अनुसार संशोधन गर्न तथा परिषदको स्वीकृतिमा मात्र काम अघि बढाउन निर्देशन दिएको छ। यो निर्णयले नेपाली फुटबलमा थप अन्यलता बढाएको छ। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। 15-15 रुपियाँले पेट्रोल, डिजेल र मट्टीतेलको भाव फेरि बढ्यो। मिडियामा छरपष्ट भएपछि जेनजी आन्दोलन प्रतिवेदन सार्वजनिक गर्ने प्रधानमन्त्री कार्कीको निर्णय। भदौ 23 र 24 को आन्दोलनमा 41 अरब 89 लाख 18 हजार रुपियाँको भौतिक क्षति।
भदौ 23 गतेको भिडन्त रोक्न प्रधानमन्त्रीदेखि प्रहरी प्रमुखसम्मले भूमिका नखेलेको जाँचबुझ आयोगको भनाई। तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री लेखक र नेपाल प्रहरी प्रमुख खापुङलाई फौजदारी कसुरमा अनुसन्धान गर्न आयोगको सिफारिस। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन व्यापक हुन सक्ने जानकारी रहेको प्रधान सेनापति सिगदेलको बयान। देशको समृद्धिका लागि एकजुट हुन सबै पक्षलाई राष्ट्रपति पौडेलको आह्वान। असामान्य स्थितिमा चुनाव गराउने कुरा कम चुनौतीपूर्ण नभएको प्रधानमन्त्री कार्कीको भनाई। फागुन 21को चुनाव नेपालको इतिहासमै सबैभन्दा शान्तिपूर्ण र विवादरहित भएको निर्वाचन आयोगको मूल्याङ्कन। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य केसीद्वारा शपथ। नवनिर्वाचित सांसदहरूको शपथ आज हुँदै। बालेन शाहले शुक्रबार दिउँसो 12 बजेर 34 मिनटको साइतमा प्रधानमन्त्रीको शपथ लिने। रासपाको बाचापत्र समेटेर आउँदो आर्थिक वर्षको बजेट बनाउने तयारी तीव्र। सुर्खेत किशोरी हत्या प्रकरणमा सामूहिक बलात्कार नभएको प्रहरीको निष्कर्ष। ठमेल क्षेत्रमा अनैतिक क्रियाकलापमा संलग्न युगाण्डाका 20 जना महिला पक्राउ। गत वैशाख यता देशभर 7,231 विपदका घटना, 479 जनाको निधन। पश्चिमी र स्थानीय वायुको प्रभाव कायमै। आज 3 प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। अमेरिकाले अघि सारेका 15 बुँदे वार्ता प्रस्तावमा इरानको अस्वीकार। फिलिपिन्समा राष्ट्रिय ऊर्जा संकटकालको घोषणा र एन्फालाई 3 महिनाका लागि निलम्बन गर्ने राखेपको निर्णय। बिहान 7 बजेको सन्धिखर्क डायरी सकियो। साँझ 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। यहाँहरू सबैको दिन शुभ रहोस्। नमस्कार।